यो चाहिँ 3 नम्बर प्रदेशको प्रथम ऐतिहासिक अधिवेशनको लागि हाम्रो चाहिँ प्रवास सभा युकेमा हुनुभएका हाम्रा चाहिँ साथीहरूले हाम्रो मंगोल अस्तित्वको निम्ति, मंगोल मुक्तिको निम्ति, मंगोल अधिकार प्राप्तिको निम्ति चाहिँ यो सहयोग गर्नुभएको छ र प्रदेश अध्यक्षज्यूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु कि यो जुन पहिलो र ऐतिहासिक एउटा हाम्रो 3 नम्बर प्रान्तको अधिवेशन हुँदैछ त्यसमा तपाईँको भूमिका एकदम ऐतिहासिक र एकदमै महत्त्वपूर्ण रहेको छ र तपाईँले एउटा चाहिँ 3 नम्बर प्रदेशलाई जुन एउटा मंगोल एउटा मुक्तिको अभियानमा निभाउनु भएको, पुर्याउनु भएको योगदानलाई सङ्गठनले एकदमै त्यसलाई चाहिँ सराहना गर्दछ र अरू आफ्नो चाहिँ उत्पत्ति भूमि, जन्मभूमिमा नभई प्रवासमा रहेर पनि आफ्नो उत्पत्ति भूमि, आफ्नो चाहिँ कर्म, आफ्नो जन्मभूमिको निम्ति यति धेरै उहाँहरू चाहिँ आफ्नो घाँस चाहिँ बाट काटेर सहयोग गरिदिनुहुन्छ, यति धेरै माया देखाउनु भएको छ। उहाँहरूको यो मायालाई, उहाँहरूको यो सहयोगलाई सङ्गठनले यसलाई ऐतिहासिक रूपमा यसलाई स्वर्णिम अक्षरले लेखेर राख्नेछ। जुन
हामी सबैजना मिलेर देश तथा विदेशमा रहनुभएका सबै मूलवासी मङ्गोलहरूको पीडा एउटै हो, समस्या एउटै हो, यो राज्यले हामीले गर्ने ज्यादती दमन एउटै हो। यसको विरोधमा हामी सङ्घर्ष छौँ। कसैले नैतिक रूपमा सहयोग गर्नुभएको छ भने हामी भौतिक रूपमा एक्सर्साइज गर्दैछौँ होइन, सबैजनाले। र यो कार्यक्रमलाई सफल, सभ्य र सफल बनाउन निमित्त हाम्रो 3 नम्बर प्रदेशको प्रथम इतिहासमै अधिवेशनलाई चाहिँ सफल सभ्य बनाउन निमित्त तपाईँहरू पनि काठमाडौँमा रहनुभएका र अन्य जिल्लामा रहनुभएका साथीहरूले पनि सक्दो होइन आउने कोसिस गर्नुहोस्। किन हामीसँग डाइरेक्ट सिधै सम्पर्क गर्नुपर्छ भन्ने नै छैन होइन, किनभने एमएनओ डिजिजमा चाहिँ हरेक तपाईँको भातृ सङ्गठनहरू छ, प्रदेशमा छ, जिल्लाहरू छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा छ। कुनै न कुनै तरिकाबाट यहाँहरूले सम्पर्क गरेर हामीले सहयोग गर्न सक्नुहुन्छ।
नमस्कार दर्शकहरू, अहिले चाहिँ हामी जुन Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनको यो सङ्घीय कार्यालय कोटेश्वरमा छौँ। जुन अहिले चाहिँ Mongol National Organization dash Doctor Gopal Gurung सङ्गठनले चाहिँ यो 3 नम्बर प्रान्तको अथवा प्रदेशको यो पहिलो ऐतिहासिक अधिवेशन गर्नका लागि उहाँहरू एकदमै जुटिराख्नु भएको छ होइन। अब यो अधिवेशनको लागि उहाँहरूले एकदमै एकदमै आवश्यक वस्तु अथवा चिज भनेको महत्त्वपूर्ण पक्ष भनेको आर्थिक पक्षलाई लिएर उहाँहरू अहिले छलफल गरिराख्नु भएको छ। अब स्वदेश तथा विदेशबाट जुन अधिवेशनलाई सभ्य तथा भव्य बनाउनको लागि चाहिँ आर्थिक सहयोगहरू आउने क्रम जारी नै छ। त्यसै सन्दर्भमा चाहिँ यहाँ आर्थिक सहयोगहरू जुन आज भइरहेको अवस्था छ। अहिले चाहिँ जुन यो Mongol National Organization Doctor Gopal Gurung सङ्गठनबाट चाहिँ जुन बागमती प्रान्तको 3 नम्बर प्रदेशको यो प्रथम ऐतिहासिक यो अधिवेशन गर्नका लागि चाहिँ जुन मङ्गोल सङ्गठनमा आबद्ध भएका व्यक्तिहरूले अथवा प्रवास सभाबाट जुन विभिन्न क्षेत्रबाट चाहिँ आर्थिक सहयोगको क्रम जारी नै छ। त्यसै सिलसिलामा चाहिँ आज जुन प्रदेशको अधिवेशन गर्नका लागि चाहिँ प्रेसिडेन्टज्यूबाट चाहिँ जुन रकम हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँले जुन बागमती प्रदेशको संयोजक तथा अध्यक्षज्यूलाई चाहिँ उहाँले रकम हस्तान्तरण गर्नका लागि यहाँ तयारी भइसक्नु भएको छ। यहाँहरूले देख्न सक्नुहुनेछ, किनभने विभिन्न माध्यमबाट जुन सहयोग, आर्थिक सहयोग जुन अधिवेशन चाहिँ सभ्य तथा भव्य बनाउनका लागि चाहिँ पठाउनु भएको छ, उहाँले यहाँ दासिङजीलाई चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ।
जय मङ्गोल, जय मूलवासी। यो चाहिँ 3 नम्बर प्रदेशको प्रथम ऐतिहासिक अधिवेशनको लागि हाम्रो चाहिँ प्रवास सभा युकेमा हुनुभएका हाम्रा चाहिँ साथीहरूले हाम्रो मंगोल अस्तित्वको निम्ति, मंगोल मुक्तिको निम्ति, मंगोल अधिकार प्राप्तिको निम्ति चाहिँ यो सहयोग गर्नुभएको छ र यो चाहिँ 1 लाख रुपियाँ उहाँले पठाउनु भएको छ।
1 लाख रुपियाँ
र यो चाहिँ म हाम्रो 3 नम्बर प्रान्तको अध्यक्ष हाम्रो ड्यासिङ भाइलाई हस्तान्तरण गर्दैछु र यो उहाँलाई म हस्तान्तरण गर्दैछु है त।
हस्, धन्यवाद।
यहाँले देख्न सक्नुहुन्छ।
जय मङ्गोल।
उहाँहरूले प्रेसिडेन्टज्यूबाट चाहिँ अहिले दासिङजीले चाहिँ उहाँले 1 लाख रुपियाँ चाहिँ प्राप्त गरिसक्नु भएको छ।
यहाँले जुन कहाँ कहाँबाट जुन यो रकम चाहिँ सङ्कलन गर्नुभयो?
यो चाहिँ अहिले आएको चाहिँ हाम्रो प्रवास सभा युकेबाट हो र अन्य प्रवास सभाहरूमा पनि आउने क्रम जारी छ, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय प्रशिक्षण मञ्चहरू भए, त्यसपछि अब प्रवास सभा हाम्रो चाहिँ मलेसियाहरूबाट र विभिन्न अन्य प्रवास सभाहरू पनि आउने क्रम जारी छ। र म चाहिँ 3 नम्बर प्रदेश अध्यक्षज्यूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु कि यो जुन पहिलो र ऐतिहासिक एउटा हाम्रो 3 नम्बर प्रान्तको अधिवेशन हुँदैछ, त्यसमा तपाईँको भूमिका एकदम ऐतिहासिक र एकदमै महत्त्वपूर्ण रहेको छ। र तपाईँले एउटा चाहिँ 3 नम्बर प्रदेशलाई जुन एउटा मंगोल एउटा मुक्तिको अभियानमा निभाउनु भएको, पुर्याउनु भएको योगदानलाई सङ्गठनले एकदमै त्यसलाई चाहिँ सराहना गर्दछ र आगामी दिनमा अझ सशक्त रूपमा चाहिँ अगाडि बढ्नुहोस् र ऐतिहासिक व्यक्तित्व बन्नुहोस्, साँच्चीकै रिन्चेन दोर्जेको सन्तान बन्नुहोस्, साँच्चीकै चाहिँ वाइबा राजाको सन्तान बन्नुहोस्, इख बोकेर हिँड्नुहोस्, कसैको चाहिँ अब ललाइ फकाइमा, कसैको चाहिँ उच्काइमा नलागिकन बुद्ध जस्तै भएर आफ्नो गन्तव्यमा निरन्तर लागि बस्नुहोस्। निरन्तरता र धैर्यता, सहनशीलता सबै मेरो 3 नम्बर प्रदेश अध्यक्षमा होस् भनेर म उहाँलाई शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद, एकदम धेरै धेरै धन्यवाद।
धन्यवाद।
त्यसो भए छ नि जुन तपाईँको जुन यो सहयोगदाताहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ त? उहाँहरूले एकदमै सङ्गठन सभ्य होस्, भव्य रूपमा होइन, जुन कार्यक्रम अधिवेशन सफल होस् भन्ने उद्देश्यले दिनुभएको छ, उहाँहरूले के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू आफ्नो चाहिँ उत्पत्ति भूमि, जन्मभूमिमा नभई प्रवासमा रहेर पनि आफ्नो उत्पत्ति भूमि, आफ्नो चाहिँ कर्म, आफ्नो जन्मभूमिको निम्ति यति धेरै उहाँहरू चाहिँ आफ्नो घाँस चाहिँ बाट काटेर सहयोग गरिदिनुहुन्छ, यति धेरै माया देखाउनु भएको छ। उहाँहरूको यो मायालाई, उहाँहरूको यो सहयोगलाई सङ्गठनले यसलाई ऐतिहासिक रूपमा यसलाई स्वर्णिम अक्षरले लेखेर राख्नेछ, जुन उहाँहरूको योगदान, उहाँहरूको सहयोगलाई आउने हाम्रो हजारौँ भावी पुस्ताले अध्ययन गरेर अनि उहाँहरूलाई सधैँ धन्यवाद दिइरहनुहुनेछ, उहाँहरूलाई सम्मान गरिरहनुहुनेछ र उहाँहरूको योगदानलाई हामी सधैँ सङ्गठनले कदर गर्नेछ र उहाँहरूको सहयोगको निम्ति हामी एकदम आभार प्रकट गर्दै आगामी दिनमा पनि हामीले गर्ने कार्यक्रमहरूमा अझ उहाँहरूले चाहिँ आफ्नो सहयोगलाई निरन्तरता दिनुहुन्छ भन्ने आशा पनि राख्दछु। धन्यवाद।
हस् त, अहिले चाहिँ जुन अब यहाँ डासिङजीले चाहिँ जुन अधिवेशन सफल पार्नका लागि चाहिँ उहाँले 1 लाख रुपियाँ रकम चाहिँ प्राप्त गरिसक्नु भएको छ, यहाँलाई कस्तो लागिरहेको छ अहिले?
होइन, एकदम यो एमएनओडिजी चाहिँ पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ राज्य विरुद्ध एउटा चाहिँ यो राज्यलाई टक्करै लिने गरी होइन, एउटा यो व्यवस्था नै परिवर्तन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ एकदम चाहिँ के भन्दा विकल्पमा चाहिँ यो सङ्गठनलाई अगाडि बढिरहेको छ होइन। र यो सङ्गठनलाई अझै उचाइमा पुर्याउनुपर्छ भनेर धेरै क्षेत्रबाट राष्ट्रिय अन्तर्राष्ट्रियदेखि लिएर होइन हाम्रो शुभचिन्तकबाट पनि खर्चहरू जुट्ने क्रम जारी छ। र यो चाहिँ युकेबाट पठाउनु भएको रहेछ, आज प्रेसिडेन्टज्यूबाट हामीले प्राप्त भयो। र उहाँ यो जसले सहयोग गर्नुभएको छ उहाँको टिमलाई र युकेमा को सभामा रहनुभएका सम्पूर्ण मनकारी साथीहरूलाई म मेरो व्यक्तिगतको तर्फबाट, बागमती प्रदेशको तर्फबाट र सङ्गठनको तर्फबाट यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र केही समय अगाडि पनि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चबाट पनि 25,000 सहयोग पठाउनु भएको छ, उहाँको टिमलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्च होइन, अब तपाईँको युकेको कुरा भयो, अरू सभाहरू पनि छ होइन, अरू सभाहरूले पनि पठाउने क्रम जारी छ होइन। र यहाँ नेपालमा रहनुभएका अन्य सबै शुभचिन्तक साथीहरूले पठाउनु भएको छ। हामी सबैजना मिलेर देश तथा विदेशमा रहनुभएका सबै मूलवासी मङ्गोलहरूको पीडा एउटै हो, समस्या एउटै हो, यो राज्यले हामीले गर्ने ज्यादती दमन एउटै हो। यसको विरोधमा हामी सङ्घर्ष छौँ। कसैले नैतिक रूपमा सहयोग गर्नुभएको छ भने हामी भौतिक रूपमा एक्सर्साइज गर्दैछौँ होइन, सबैजनाले। र यो कार्यक्रमलाई सफल, सभ्य र सफल बनाउन निमित्त हाम्रो 3 नम्बर प्रदेशको प्रथम इतिहासमै अधिवेशनलाई चाहिँ सफल सभ्य बनाउन निमित्त तपाईँहरू पनि काठमाडौँमा रहनुभएका र अन्य जिल्लामा रहनुभएका साथीहरूले पनि सक्दो होइन आउने कोसिस गर्नुहोस्। किनभने अधिवेशन भनेको कुरो होइन सधैँ हुँदैन होइन, त्यही भएर यो काठमाडौँको जिल्लाको चाहिँ तपाईँको जोरपाटीको पुलबाट अलिकति माथि मकालबारीको पुलसँगै चाहिँ हुँदैछ होइन। 3 नम्बर प्रदेशको अधिवेशन यही माघ चाहिँ 26 गते बिहानदेखि चाहिँ त्यहाँ सुरु हुन्छ। तपाईँहरूलाई उक्त कार्यक्रममा आउनको लागि म तपाईँको मिडिया मार्फत हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र जसले आर्थिक सहयोगहरू गर्नुभएको छ उहाँहरू सम्पूर्णलाई एकमुष्ट रूपमा तपाईँको मिडिया मार्फत यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो टिम र हाम्रो सङ्गठनको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट फेरि पनि विशेष यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्, जय मङ्गोल।
ठिक छ, ठिक छ नि डाइङ सर, यो तपाईँको 1 लाख रुपियाँले होइन, अब यो रकमले तपाईँहरूले मनक्य रूपमा जुन कार्यक्रम सभ्य र भव्य बनाउनको लागि नपुग्न सक्छ। अब कतिपय जुन तपाईँहरूको सङ्गठनमा जुन शुभचिन्तक समर्थक हुनुहुन्छ अथवा आर्थिक रूपमा सहयोग गर्ने इच्छुक व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई इच्छा जुन सहयोग गर्नको लागि चाहिँ कुन कुन माध्यमहरूबाट चाहिँ तपाईँहरूले रकम सङ्कलन गर्दै हुनुहुन्छ त?
अब हामीले तपाईँको प्रचार हामीले अब फ्युकुरी अनलाइन टिभी मार्फत पनि दिएका छौँ, साथीहरूले पनि प्रचार प्रसार गरेका छौँ, फेसबुकमा पनि गरेका छौँ होइन। मनकारी साथीहरूले हामीसँग डाइरेक्ट सिधै सम्पर्क गर्नुपर्छ भन्ने नै छैन होइन, किनभने एमएनओ डिजिजमा चाहिँ हरेक तपाईँको भातृ सङ्गठनहरू छ, प्रदेशमा छ, जिल्लाहरू छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चमा छ, कुनै न कुनै तरिकाबाट यहाँहरूले सम्पर्क गरेर हामीले सहयोग गर्न सक्नुहुन्छ। र पनि तपाईँको अधिवेशन
जस्तै इसेवा, जस्तै ब्याङ्क खाताहरू, यस्तो मोबाइल ब्याङ्किङहरू हुन्छ नि त तपाईँहरूको होइन?
त्यही उहाँहरू सम्पर्क गरेर होइन, उहाँहरूसँग सम्पर्क गरेर कसरी हुन्छ होइन, ई सेवा हुन्छ कि भेटेर हुन्छ कि होइन, अथवा ब्याङ्किङ हुन्छ कि जुनसुकै माध्यमबाट पनि होइन सहयोग रसिद त दिइहाल्छौँ होइन, सहयोग गरेको बाबत होइन।
सहयोग रसिदमा काटेर।
तर के भन्दाखेरि कुनै न कुनै माध्यमबाट दिन सक्नुहुन्छ र बाँकी साथीहरूले पनि अधिवेशन हुन्छ, अधिवेशनकै दिनमा पनि उहाँहरूले दिन सक्नुहुन्छ होइन, किनभने यहाँ आर्थिक रूपले मात्रै हुँदैन, भौतिकले पनि हुँदैन होइन, सबैको सहयोग मिल्नुपर्छ होइन। त्यही भएर के भन्दाखेरि सबैजना मिलेर नै यो बाहुनवाद होइन, यो राज्य होइन, यो व्यवस्थालाई चाहिँ फालाउन निमित्त त्यो हामी सम्पूर्ण एकजुट भएर नटुक्रिकन होइन, व्यक्तिगत स्वार्थमा चाहिँ नअल्झिकन चाहिँ एउटा साझा मुद्दामा हामी सबैजना जुट्नको लागि यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
हस् त, धन्यवाद छ यहाँलाई।
हस्, जय मङ्गोल, जय मूलवासी।